एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीले जनतामा भ्रम छर्ने चेष्टा नगर्न प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसलाई चेतावनी दिनुभएको छ। प्रधानमन्त्री ओलीले स्वस्थ प्रतिस्पर्धाको राजनीतिमा आउन पनि नेपाली कांग्रेसलाई आह्वान गर्नुभयो। उहाँले भदौ 1 गतेदेखि लागू हुने मुलुकी फौजदारी ऐनबारे भ्रमपूर्ण प्रचार गरिरहेको भन्दै सचेत रहन पनि सबैलाई आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले एक वर्ष अघि बनेको सो ऐनमा चिकित्सकहरूलाई जन्मकैदको सजाय दिने व्यवस्था गरिएको भन्दै अत्यन्तै भ्रमपूर्ण प्रचार गरिएको उल्लेख गर्दै त्यसको पछि नलाग्न पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराउनुभयो। बिहिबार काठमाडौँमा एक कार्यक्रमका बीच विभिन्न पार्टीका युवाहरूलाई पार्टीमा प्रवेश गराउँदै उहाँले सरकार गतिका साथ अघि बढिरहेको पनि दावी गर्नुभयो।
आत्तियौँ, तर आत्तिएर प्रतिस्पर्धाको राजनीति गरे हुने हो। हामी स्वस्थ प्रतिस्पर्धाको राजनीति, सही नीति, सही विचार, सही व्यवहारका प्रतिस्पर्धामा विश्वास गर्छौँ र त्यसरी आउन आग्रह गर्छौँ सबै पक्षलाई। प्रतिस्पर्धाको राजनीति गरौँ, स्वस्थ राजनीति गरौँ, झुटको खेती नगरौँ, भ्रम जनतामा नछरौँ, अन्यल र भ्रममा जनतालाई पार्ने चेष्टा नगरौँ, जनतालाई सचेत बनाएर, सङ्गठित बनाएर देश निर्माणको काममा लागौँ। हामी विकास निर्माणका तमाम कामहरूलाई तीव्रताका साथ अगाडि दिने, लोक कल्याणकारी राज्यका अवधारणा अनुसार अगाडि बढ्ने, सामाजिक सुरक्षाको प्रबन्धसहित अगाडि बढ्ने, गरिबहरूको खास गरी हेरचाह गर्ने, हेरविचार गर्ने र गरिबको जीवनस्तर उकास्ने ती कामहरूका साथ, ती नीतिका साथ, ती व्यवहारका साथ अगाडि बढ्न चाहिरहेका छौँ। धुमधाम हल्ला चलाएको छ, अनेक कानुन निर्माणको सम्बन्धमा हल्ला चलाएको छ। पोहोर नै बनिसकेको कानुन, अहिले लागू हुने कानुन पोहोरै बनिसक्यो। त्यस कानुनको सम्बन्धमा भ्रम फिजाउने कोसिस भइरहेको छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, व्यापक छलफल भएर गत वर्षै पारित भएका कानुनहरू भ्रमपूर्ण ढङ्गले प्रचार गरिएको छ। अस्पतालमा उपचार गर्दा बिमारी मर्यो भने डाक्टरलाई जन्मकैद भन्ने यस्तो पनि कहीँ हुन्छ? कसैले त्यस्तो कानुन बनाउँछ? त्यस्तो कानुन संसदले पास गर्छ? त्यस्तो कानुन देशमा यत्रो छलफल भएर पारित भएको हुनसक्छ? त्यो भएकै छैन। 50 वर्षदेखि त्यही कुरा छँदैछ, तर भ्रम फिजाउन खोजिएको छ। हरेक कुरा अत्यन्तै अन्यल फिजाउन खोजिएको छ। त्यसबाट सजग रहन म साथीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु।
प्रधानमन्त्री ओलीले पार्टीमा प्रवेश गरेका युवाहरूले सही छनौट गरेर पार्टी प्रवेश गरेको उल्लेख गर्दै उनीहरूको विश्वासलाई अझै सुदृढ बनाएर लैजाने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। उहाँले पार्टीमा प्रवेश गरेका युवाहरूले मौरीसँग उडान भरेको भन्दै फूलको थुङ्गामा पुग्नेमा ढुक्क हुन पनि आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले अन्य पार्टीहरूको उडानलाई झिङ्गासँग तुलना गर्दै फोहोरको डङ्गुरमा फस्ने व्यङ्ग्य पनि गर्नुभयो। प्रधानमन्त्री ओलीले राष्ट्र निर्माणको अभियानमा सहभागी हुन पनि पार्टीमा प्रवेश गरेका युवाहरूलाई आग्रह गर्नुभयो। उहाँले सरकारले तीव्रताका साथ विकास निर्माणको कामलाई अघि बढाएको दावी पनि गर्नुभयो। उहाँले सरकारले तीव्रताका साथ विकास निर्माणको कामलाई अघि बढाएको पनि दावी गर्नुभयो।
हामी सुशासनतर्फको, विकासतर्फको, समृद्ध नेपाल र सुखी नेपालीतर्फको हाम्रा उद्देश्य प्राप्तिको उडान तयार गर्दैछौँ, भर्दैछौँ। त्यो उडानमा साथीहरू सामेल हुनुभएको छ कि साथीहरूको पार्टी छनौट अत्यन्त राम्रो छ, निर्णय अत्यन्त राम्रो छ, यो पार्टी प्रवेश अत्यन्तै उचित छ। यसकारण कि उड्न त उड्ने हो, तर जसरी पनि उडेर हुँदैन। मौरीका साथ लागेर उड्यो भने फुलमा पुगिन्छ, झिँगाको साथमा लागेर उड्यो भने फोहोरको डुङ्गुरमा पुगिन्छ। उड्न त उड्ने नै हो, तपाईँहरू उडान भर्नका लागि मौरीको साथमा लाग्नुभएको छ। त्यसकारण निश्चित छ फुलकै थुबामा पुगिन्छ, फोहोरको डुङ्गुरमा पुगिँदैन। जो साथीहरू प्रवेश गर्नुभएको छ, जुन उत्साहका साथ, जुन विश्वासका साथ, त्यो विश्वास तलमाथि हुँदैन। त्यो विश्वास अझ सुदृढ हुने ढङ्गले पार्टीले काम गर्छ। आजबाट पार्टी अलिक अगाडिभन्दा अहिले अलिक बलियो भएको छ, किनभने साथीहरू थपिनु भएको छ, युवाहरू थपिनु भएको छ, अनुभवी जनप्रतिनिधि भएर काम गरिसकेका साथीहरू थपिनु भएको छ। पार्टी अलिक बलियो भएको छ, अझै बलियो भएको छ, अझै सशक्त भएको छ, अझै गतिशील भएको छ, अझै युवाहरूको जोस जाँगर यसमा थपिएको छ।
प्रवेशको क्रममा मैले प्रवेश गरिरहेका युवा साथीहरूको अनुहारमा हेरेँ, उहाँहरूको अनुहारमा आत्मविश्वास छ, देश बनाउने सङ्कल्प छ, अठोट छ, गर्न सकिन्छ भन्ने आत्मविश्वास छ र प्रवेश गरिरहँदा पार्टीप्रति विश्वास छ, पार्टीको यस नेतृत्वले ठिकै ठाउँमा पुर्याउँछ भन्ने विश्वास छ। मैले त्यही भनेको तपाईँहरूको विश्वास तलमाथि पर्न दिने छैन।
कार्यक्रममा बोल्दै नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पार्टीले विकास र समृद्धिको उडान गर्ने तयारी गरिरहेको दावी गर्नुभयो। उहाँले पार्टीलाई फुटाउने र सरकारलाई कमजोर बनाउने षड्यन्त्र भइरहेको दावी गर्दै त्यसलाई चिरेर अघि बढ्ने दृढता पनि व्यक्त गर्नुभयो। अध्यक्ष दाहालले मुलुकलाई समृद्ध बनाउने एकमात्रै शक्ति नेपाल कम्युनिस्ट पार्टी नेकपा रहेको पार्टीमा प्रवेश गरेका युवाहरूले पनि पुष्टि गरेको दावी गर्दै राष्ट्र र जनताको हितमा सरकारलाई अझै मजबुतका साथ अघि बढाउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
भर्खरै सुशासनको, समृद्धिको र एउटा सामाजिक न्यायको उडान भर्न खोज्दैछौँ। हाम्रो उडिसकेका चाहिँ हामी अझै हाम्रो जहाज चाहिँ पुरै गतिमा उडिसकेका चाहिँ छैन, हामी उडान भर्ने तयारीमा छौँ। ठिक त्यो सुशासन र समृद्धिको नयाँ उडान भर्ने तयारीकै क्रममा भर्खर त्यसको चाँजो पाँजो मिलाउँदै गर्दा तपाईहरू चाहिँ यो आन्दोलनमा हाम्रो पार्टीमा जोडिन आउनुभएको छ। यसको महत्त्व दूरगामी छ। यो ओखलढुङ्गाको पार्टी र त्यहाँको जनताको लागि मात्रै होइन, सिँगै राष्ट्रकै निम्ति पनि एउटा सन्देश हो जो तपाईहरूले आज दिनुभएको छ। उपत्यकाका युवाहरूले र ओखलढुङ्गाका पुराना नेता राजनीतिक कर्मीहरूले जे सन्देश आज देशभरि प्रवाह भएको छ, एक थरी मान्छेहरू जसले हाम्रो कम्युनिस्ट एकतालाई, हाम्रो सरकारलाई र कमजोर पार्ने सपना देखेका छन् र उनीहरूले अनेक वितण्डाहरू पनि कुनै न कुनै रूपले मचाउने प्रयासहरू पनि गरेका छन्, ती सबैलाई एउटा गतिलो जवाफ आज तपाईहरूको प्रवेशले दिएको छ। होइन, अबको नेपाल सामाजिक न्यायसहित आर्थिक समृद्धितिर अगाडि बढ्ने नेपाल हो र त्यो काम नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा मात्रै हुन सक्दछ भनेर एकचोटि फेरि तपाईहरूले नेपाल र नेपाली जनताको अगाडि र विश्वको अगाडि पनि तपाईहरूले उदाहरण प्रस्तुत गर्नुभएको छ। यस अर्थमा पनि तपाईहरू धन्यवादको पात्र हुनुहुन्छ। अरू मैले अहिले धेरै भन्नु छैन, हामीले धेरै गर्नु छ। हामी सबै त्यसमा गम्भीर छौँ र हामी त्यो प्रक्रियामा आफ्नो ठाउँबाट विभिन्न खालका चुनौतीहरूको सामना गर्दै पार्टीलाई अझ एकताबद्ध गर्ने, सुदृढ गर्ने, सरकारलाई अझ मजबुत बनाउने र सरकारका काम कारवाहीलाई जनता र राष्ट्रको पक्षमा अझ प्रभावकारी बनाउने प्रयासमा हामी जुटेका छौँ। यसमा तपाईहरूले थप हौसला हामीलाई प्रदान गर्नुभएको छ।
अध्यक्ष दाहालले पार्टीमा विभिन्न खालका चुनौती रहेको उल्लेख गर्दै त्यसलाई सामना गरेर अघि बढ्ने पनि बताउनुभयो। कार्यक्रममा काठमाडौँ, ललितपुर र ओखलढुङ्गाका विभिन्न राजनीतिक दलका युवाहरू नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रवेश गरेका थिए। यसैबीच प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सरकार पूर्णतः असफल भएको दावी गर्नुभएको छ। वरिष्ठ नेता पौडेलले 6 महिना नपुग्दै सरकार असफल सिद्ध भइसकेको दावी गर्नुभयो। उहाँले सरकारले एउटा पनि उल्लेखनीय काम नगरेको पनि बताउनुभयो। वरिष्ठ नेता पौडेलले सरकारले न्यायपालिकामा समेत हस्तक्षेप गरेको भन्दै आपत्ति जनाउनुभयो। शिक्षा, स्वास्थ्य, विद्युत, रोजगारी जस्ता जनताको आधारभूत विषयमा पनि सरकार गम्भीर नभएको उहाँको आरोप छ। बिहिबार पार्टीको केन्द्रीय नीति तथा प्रशिक्षण प्रतिष्ठानले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै वरिष्ठ नेता पौडेलले सरकारले सरुवा बढुवामा समेत एकलौटी निर्णय लिएर सर्वसत्तावादी सोच देखाएको तर्क पनि गर्नुभयो। उहाँले महँगी बढाउने, कर बढाउने लगायतका जनता विरोधी काम बाहेक सरकारले अरू केही गर्न नसकेको पनि बताउनुभयो।
सबभन्दा बेखम्बापन सिद्ध भइसकेको छ यो 6 महिनाकै बिचमा।
यो हुने बिरुवाको चिल्लो पात नहुने बिरुवाको फुस्रो पात भने जस्तो यसको सुरुवात राम्रो छैन। यो कुरा हामीले जनतालाई बुझाउन सक्नुपर्छ। किनभने 70 वर्षदेखि यो देशमा व्यवस्थाको टुङ्गो लागेको थिएन, राजनीतिक स्थिरता आउन सकेको थिएन, सम्पूर्ण रूपले अस्थिरतामा यो देश गुज्रेको थियो। त्यस्तो अवस्थामा पनि केही कामहरू भएका थिए, तर अहिले आएर चाहिँ सम्पूर्ण रूपले राजनीतिक स्थिरता कायम भएको बेलामा, सम्पूर्ण रूपले सक्षम सरकार बनेको बेलामा, सम्पूर्ण रूपले निश्चिन्त भएर काम गर्न पाउने बेलामा पनि यो सरकारले गरेका कामहरू एउटा पनि उल्लेख्य छैनन्। मूल रूपमा यसको प्राथमिकता पनि निश्चित हुन सकेन। यो सरकार बिउल्डरनेसमा, यो चाहिँ अन्यलमा हिँडेको देखिएको छ। देशलाई आवश्यकता पर्ने जुन कुराहरू हुन्, जस्तो गाउँ गाउँमा यो चाहिँ अहिले हामीले सुरुवात गरेका थियौँ 48 सालमा नै, बाटो, बिजुली, पानी, शिक्षा, स्वास्थ्य, सञ्चार र अनि त्यसपछि रोजगार। अब यो कुरामा यो सरकार गम्भीर छँदै छैन र अहिलेको यो सरकारको बेकम्मापन चाहिँ नि देखा परिसकेको छ। एउटा पनि ठोस काम यसले देखाउन सकेको छैन। अहिले के मात्रै छ भन्दाखेरिमा कि चाहिँ यो आकाशिलो यो चाहिँ कर वृद्धि, आकाशिलो मूल्य वृद्धि र अनि अहिलेको भ्रष्टाचार र अनि यो सरकारको पक्षपाती व्यवहार, एकैचोटि अलिकति डेमोक्रेटिक चाहिँ उच्च बढाएर एकैचोटि फालिदिने त्यस्तो किसिमको, नियुक्तिमा पनि त्यही किसिमको र प्रशासनमा जहाँसुकै न्याय क्षेत्रमा हस्तक्षेप गरेर एकतर्फी एकलौटी एउटा चाहिँ शासन बिस्तारै चाहिँ नि एउटा सर्वसत्तावादतिर जाने, यसको यो सर्वसत्तावादी यसको चरित्र, यी कुराहरू सामनेमा आएका छन्।
कार्यक्रममा बोल्दै नेपाली कांग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले सरकारले प्रधान न्यायाधीशमा प्रस्तावित दीपकराज जोशीलाई अस्वीकृत गरेर स्वतन्त्र न्यायपालिकामाथि गम्भीर प्रहार गरेको आरोप लगाउनुभयो। उहाँले सरकार संवैधानिक तरवारबाटै सत्ता कब्जाको बाटोमा अघि बढिरहेको दावी पनि गर्नुभयो।
कम्युनिस्ट पार्टीले प्रजातान्त्रिक मूल्य पद्धतिलाई र विधिको शासनलाई स्वीकारेका छैन, मनले स्वीकार गरेका छैन र उनीहरू संवैधानिक बाटोबाट सत्ता कब्जा गर्ने दिशामै अभिप्रेत छन्। सत्ता कब्जा गर्नु सक्छन् कि सक्दैन? मलाई लाग्छ सक्दैन। नसक्दा नसक्दै पनि यिनीहरू महेन्द्र पथ र ज्ञानेन्द्र पथमै छन्। त्यो कुरामा चाहिँ नेपाली काङ्ग्रेस कन्फ्युज हुनुहुन्छ भन्ने मलाई लाग्छ। प्रस्तावित भएको प्रधान न्यायाधीशलाई प्रधानमन्त्रीले आफ्नो निवासमा बोलाएर बारम्बार छलफल गर्ने, पार्टीका शीर्ष नेताहरूले छलफल गर्ने, बाहरवाला मन्त्रीले चाहिँ प्रधान न्यायाधीशको निवासमा गएर छलफल गर्ने, त्यो बिल्कुलै अनुचित हो। त्यो र तपाईँलाई हामी चाहिँ नि गराउँछौँ गराउँछौँ भनिदिने, अनि त्यहाँबाट संसदीय सुनवाई समितिमा निर्णय गर्ने बेलामा तपाईँ अस्वीकृत हुनुभयो भनेर बेबुनियाद रूपमा अस्वीकृत गरिदिने, त्यो चाहिँ तपाईँलाई स्वतन्त्र न्यायपालिकामाथिको गम्भीर प्रभाव हो। कुनै व्यक्ति प्रधान न्यायाधीश भयो कि भएन भन्ने होइन। त्यही कारण उनीहरूले सुनियोजित रूपमा आफ्नो चाहिने बाटो अवलम्बन गरेकै छन्। त्यही कारणले हामीले पनि उनीहरूले जहाँ जहाँनिर कमजोरी गरेका छन्, खास गरेर जनतालाई हाम्रो पक्षमा तान्ने गरी हामीहरू जनतालाई विश्वासमा लिएरै अगाडि बढ्नुपर्दछ भन्ने म आग्रह गर्न चाहन्छु।
प्रमुख सचेतक खाँडले सरकार जनहित विरोधी काममा लागेकाले त्यसको विरुद्धमा सशक्त ढंगले अघि बढ्न पनि पार्टीका नेता कार्यकर्तालाई एकताबद्ध हुन आह्वान गर्नुभयो।